नमस्कार, कक्षा 8 मा पढ्ने मेरा प्यारा प्यारा भाइ बहिनीहरू, आज मैले तपाईहरुलाई कक्षा 8 को अंग्रेजीको अस्मिता's क्वेसन्स बैंक अथवा अस्मिताको क्वेसन बैंक बियालीबाट तपाईहरुको कम्प्लिट सोल्युसन्स पेज 2 को पोएम 4, 5, 6 र 7 एक्सर्साइजलाई मैले एक्सप्लेन पनि सजिलो वेमा गरिदिएर कम्प्लिट रूपमा यसको समरी, थेम र फुल्ली सल्भ एक्सर्साइजहरू गरिदिएको छु। त्यसो भएको हुनाले यो धेरै नै महत्त्वपूर्ण छ र म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र मैले ढिलो नगरिकन तपाईहरुलाई पेज नम्बर 2 को पोएम क्वेसन नम्बर 4, 5, 6 र 7 मा आएका क्वेसनहरूको सल्भ लिएर आएको छु। तपाईहरुको क्वेसन नम्बर 4 मा छ 2081 मा आएको पोखरा को चाहिँ म्युनिसिपालिटीको तपाईको बेसिक लेभल एक्जामिनेसनको क्वेसन नम्बर 1 मा आएको पोइमको म तपाईहरुलाई चाहिँ सल्भ गर्दैछु र यो धेरै पटक आइरहेको पनि छ। Read the given poem and complete the sentence using the correct words अथवा फ्रेजेस भनेर 5 मार्क्सको सजेको छ। फ्री बर्ड्स भन्ने तपाईहरुको पोइम छ र यो धेरै तपाईहरुको फर्स्ट टर्म सेकेन्ड टर्ममा पनि आउने गर्छ। र free birds you are students, flap your wings to fly, do continue your expedition. मैले तपाईहरुलाई डिफिकल्ट वर्डहरूलाई नेपालीमा पनि राखिदिएको छु। एक्सपेडिसन भनेको अभियान हो। To touch the sky, come on dear student, you can reach the destination. Destination भनेको बुझिहाल्नुभयो गन्तव्य। हिन्डरेन्स भनेको अवरोध, बाधाहरू, अडचनहरू अथवा समस्याहरू। May come on the way. Overcome सफलतापूर्वक सम्मान गर्नु भन्छ ओभरकम भनेको। देम विथ डिटर्मिनेसन भनेको दृढ सङ्कल्प। Give a try to achieve your goal. Nothing is easy and nothing is impossible. Try to recognize the courage within. You have the strength incredible. Time and tide waits for no one. Follow it with great and care and future. You can make your nation a piece of heaven. Being a true patriot, keep loving your nation. मैले योसँग सम्बन्धित धेरै भिडियोहरू बनाइदिइसकेको छु। म फेरि पनि एकपटक तपाईँहरूलाई नेपालीमा पनि भनिदिउँ। जस्ट कविताको चाहिँ अनुवाद हो। स्वतन्त्र पन्छीहरू तिमीहरू विद्यार्थी हौ, तिमीहरूका पखेटा फट्काऊ र उड, आफ्नो अभियानलाई निरन्तर जारी राख, आकाश छुने प्रयास गर। आओ प्रिय विद्यार्थीहरू, तिमीहरू लक्ष्यसम्म पुग्न सक्छौ। बाटोमा अवरोधहरू आउन सक्छन्, तर तिमीहरूलाई दृढ सङ्कल्पले पार गर। तिमीले आफ्नो लक्ष्य हासिल गर्न प्रयास गर। केही पनि सजिलो छैन, तर केही पनि असम्भव पनि छैन। आफ्नो भित्रको साहसलाई चिन्ने प्रयास गर। तिमी भित्र अचम्मको शक्ति छ। समय र ज्वारभाटा कसैको पर्खाइ गर्दैन। यसलाई ध्यान र सावधानीका साथ पछ्याउ र तिमी आफ्नो देशलाई स्वर्गको टुक्रा बनाउन सक्छौ। साँचो देशभक्त बन्दै आफ्नो देशलाई माया गर भन्ने एउटा राम्रो एउटा फ्री बर्ड्स भनेको कविता हो यो। यसको चाहिँ म तपाईहरुलाई समरीको कुरा गरौँ। यो समरी पनि इम्पोर्टेन्ट छ, तपाईहरुलाई अझ क्लियर हुनेछ। The poem encourages students to be like free birds and fly high with dreams and goals. It tells them to continue their journey. Journey भनेको चाहिँ expedition. Bravely and work hard to reach their destination. There may be problems भनेको hindrance on the way, but they should overcome them with strong determination. The poem says that success is not easy, but nothing is impossible if they try with courage. It reminds students that time never waits, so they should use it wisely. In the end, it encourages them to love their country and work to make it like heaven. Let's. त यसको नेपालीमा पनि अझ बताइदिउँ तपाईँलाई अझै स्पष्ट हुनुको लागि। कविताले विद्यार्थीहरूलाई स्वतन्त्र पन्छी झैँ उड्न, सपना देख्न र लक्ष्य हासिल गर्न प्रोत्साहित गर्छ। बाटोमा आउने कठिनाइहरूलाई दृढ सङ्कल्पले पार गर्न कठिनाइलाई दृढ सङ्कल्पले पार गर्न सकिन्छ। कविले भन्छन् कि सफल हुन सजिलो छैन, तर असम्भव भन्ने कुरा पनि छैन। सायद कसैको पर्खाइ गर्नु पर्दैन, त्यसरी त्यसको सदुपयोग गर्नुपर्छ। अन्त्यमा कविले देशभक्त बन्न र आफ्नो देशलाई सुन्दर र समृद्ध बनाउन आग्रह गर्छन्। यसको चाहिँ मुख्य यसको चाहिँ समरी हो। तपाईँहरूलाई पोखरामा सोधिएको क्वेसनहरू यस प्रकार थियो 2081मा। The poet is comparing the students with free birds. यो कविले के छ भने तपाईँको चाहिँ विद्यार्थीलाई स्वतन्त्र पन्छीसँग तुलना गरिएको छ। Expedition should be continue to touch the sky भन्न पर्यो। एक्सपेडिसन चाहिँ तपाईँहरूले के भन्न पर्यो भने expedition should be continue to touch the sky भन्न पर्यो। आकाश छुने लक्ष्यका लागि अभियान निरन्तर जारी राख्नुपर्छ भनेर तपाईँहरूले लेख्नु पर्यो। While reaching the destination, hindrance may come. ल हेर्नुहोस्, तपाईँहरूको चाहिँ लक्ष्यमा पुग्दा बाटोमा अवरोधहरू पनि आउन सक्छ भन्ने अर्थ। त्यसले गर्दाखेरि फिल इन the blanks हेर्नुहोस् त कसरी लेख्ने, मैले चाहिँ हाइलाइट गरिदिएको छु अन्डरलाइनमा। त्यस्तै डीमा अ ट्रु प्याट्रियट भनेर लेख्नुहोस्, loves his nation and makes it a piece of heaven भनेर लेख्नुहोस्। यो भनेको के हो भने साँचो देशभक्तले आफ्नो देशलाई माया गर्छ र त्यसलाई स्वर्ग बनाउँछ भनेको हो नि त। We should try to recognize the inner courage. र जसले हामीले आफ्नो भित्रको साहसलाई चिन्न प्रयास गर्नुपर्छ भनेर यसरी चाहिँ तपाईँहरूले सोल्युसन गर्नुपर्छ भाइ बहिनीहरू। तपाईँहरूको क्वेसन नम्बर 2 विराटनगरमा आएको क्वेसन थियो। यो पनि तपाईँको चाहिँ यही लेसनबाट आएको क्वेसन थियो। त्यसो भएको हुनाले तपाईँहरूले चाहिँ यसलाई पनि त्यसै स्टेटमेन्टको ट्रु र फल्स भनेको छ। लेसन चाहिँ यही हो है भाइ बहिनीहरू, तपाईँहरू झुकिनुपर्ने आवश्यक छैन। यो विराटनगरमा आएको 2081मा आएको क्वेसन हो, यही पाठबाट। त्यसो भएको हुनाले तपाईँहरूले सोझै चाहिँ गर्न सक्नुहुन्छ। Read the given poem and write whether the following statement sentence are true or false. तपाईँले लेसन पढिसक्नु भएको छ, अहिले भर्खरै पनि मैले तपाईँहरूलाई पढाइसकेँ र त्यही लेसनसँग रिलेटेड क्वेसन यो। In the poem the students are compare with free birds भनेको छ, यो ट्रु नै भइहाल्यो। त्यस्तै गरेर the students can't overcome their hindrance with determination भनेर सोधेको छ। यसले के भनेको छ भने विद्यार्थीले दृढ सङ्कल्पले अवरोध पार गर्न सक्दैन भनेको छ। दृढ सङ्कल्प लिएर अगाडि बढ्यो भने पार गर्न सकिन्छ। त्यसो भएको हुनाले यो फल्स थियो answer. It is easy to achieve your goals भनेको छ र यो चाहिँ लक्ष्य हासिल गर्न सजिलो छ भनेको छ, सजिलो छैन, धेरै मेहनत गर्नुपर्छ, त्यसले गर्दा यो पनि फल्स थियो। त्यस्तै गरेर अर्को time and tide you should be followed with great caution भनेर सोधेको छ। समय र जुन ज्वार भाटा हुन्छ नि, त्यही समयका ज्वार भाटाहरूले सावधानीका साथ पछाउनु पर्छ भनेर सोधेको छ। यो हो नै, त्यसो भएको हुनाले यसलाई ट्रु भन्न पर्यो तपाईँहरूले। The poet suggest to us that one should be a true patriot भनेर सोधेको छ। कविले साँचो देशभक्त बन्न सुझाव दिएका छन् भनेको यसमा सुझाव नै हो यो कवितामा, त्यसले गर्दा यसलाई पनि तपाईँहरूले ट्रु भनेर चाहिँ लेख्नु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर तपाईँहरूलाई अर्को क्वेसन आएको छ काठमाडौँबाटै, यो चेन्जिङ वर्ल्ड भन्ने। यो पनि तपाईँहरूले अगाडिको भिडियोमा अत्यन्त डिपली रूपमा तपाईँहरूले अध्ययन गरिसक्नु भएको छ र मैले यसलाई फेरि पनि एकपटक तपाईँहरूलाई अझ सजिलोको लागि दोहोऱ्याइदिने अनुमति चाहन्छु। म धेरै समय चाहिँ लगाउँदिनँ। Read the given poem and complete the sentence using the words given in the box below. One word is given extra भनेर यहाँ चाहिँ तपाईँहरूलाई एक्स्ट्रा वर्ड दिएको छ चेन्जिङ वर्ल्डबाट। तपाईँहरूले यो चेन्जिङ वर्ल्ड पनि पढिसक्नु भएको छ, मैले यसलाई पनि एकदम डिपली रूपमै राखिदिएको छु। When I was a young man, I wanted to change the world. I found it was difficult to change the world. So I tried to change my nation. When I found that I couldn't change the nation, I began to focus on my town. I couldn't change the town. And as an old man, I tried to change my family. Now, as an old man, I realized the only Only thing I can change is myself, and suddenly I realized that if long ago I had changed myself, I could have made an impact on my family, and I could have made an impact on our town. Their impact could have changed the nation, and I could indeed have changed the world भनेर एडवर्ड डी बोनोले लेख्नु भएको। र म यसको तपाईँहरूलाई अब नेपाली सारांश देखि लिएर यसको चाहिँ समरीहरू सबै चाहिँ मैले अगाडि पनि भनिसकेको छु। त्यसो भएको हुनाले यसलाई म धेरै समय लगाउन चाहन्न, किनभने यसको नेपालीकरण पनि गरिदिइसकेको छु। समरी यहाँ हेर्नुहोस्। The poem Changing World has been written by Edward de Bono, a Maltese writer, a psychologist and thinker, best known for introducing the concept of lateral thinking. He wrote many books on creative thinking and problem solving. The main theme of the poem is that true change begins with changing oneself. The poem shows how real change starts from within. The speaker says that when he was young, he wanted to change the whole world, but found it very difficult. Then he tried to change his nation, his town, and later his family, but he could not change any of them. Finally, as an old man, he realizes that he should have started by changing himself first. If he had done so earlier, he could have influenced his family, his town, his nation, and finally the whole world. ल हेर्नुहोस्, अब यसमा तपाईँहरूलाई नेपालीकरण मात्रै गरिदिन चाहन्छु। मैले एक अगाडि पनि भनिसकेको छु, यसको सारांशलाई नेपालीमा गरिदिइसकेको छु र त्यही सारांश म फेरि एकपटक दोहोऱ्याउने अनुमति चाहन्छु। यो कविता माल्टाका प्रसिद्ध लेखक र मनोवैज्ञानिक एडवर्ड डी बोनोद्वारा लेखिएको हो। कविताले साँचो परिवर्तन आफैबाट सुरु हुन्छ भन्ने सन्देश दिन्छ र कवि भन्छन् कि जब उनी जवान थिए, उनी संसार परिवर्तन गर्न चाहन्थे, तर पछि उनलाई थाहा भयो कि आफू परिवर्तन नगरी अरू केही परिवर्तन गर्न सकिँदैन। यदि उनले पहिले नै आफूलाई सुधार गरेको भए त्यसको प्रभाव परिवार, सहर, राष्ट्र हुँदै संसारमा पर्न सक्थ्यो भनेर यसरी चाहिँ उनले भनेका छन्। यसको चाहिँ तपाईँहरूलाई यहाँ के दिएको छ भने यसको चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भाइ बहिनीहरू भने change, suddenly, realize, focus, impact र इन्डेड भनेर तपाईँहरूको छवटा चाहिँ वर्डहरू दिएको छ। मैले त्यहाँ हरियोमा राखिदिएको छु र त्यो तपाईँहरूले फिल इन the ब्ल्याङ्क्समा भर्नुपर्नेछ। पार्ट चाहिँ यही नै हो त्यही चेन्जिङ वर्ल्डको एक्सर्साइजबाट, र तपाईँहरूले एउटा चाहिँ त्यहाँ छोड्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यसको आन्सर तलबाट हेर्न सक्नुहुन्छ। ग्रेट पिपुल अलवेज भनेको छ, अलवेज रियलाइज भनेर लेख्नु होला, there mistake भनेर चाहिँ तपाईँहरूले लेख्दा हुन्छ। महान मानिसहरूले सधैँ आफ्ना गल्तीहरू चाहिँ पहिचान गर्छन्, मेरो यहाँनिर गल्ती भयो भनेर पहिचान गर्छन् भनेर लेख्नु पर्यो। त्यस्तै excessive use of electric devices has negative impacts on our mental health भन्छ। विद्युतीय उपकरणहरूको अत्यधिक प्रयोगले हाम्रो मानसिक स्वास्थ्यमा नकारात्मक भनेपछि के हो त, नकारात्मक के पार्छ त भन्दा प्रभाव पार्छ भन्न पर्यो। त्यसैले इम्प्याक्ट भन्ने वर्ड चाहिँ तपाईँले लेख्नुपर्छ। त्यस्तै गरेर नम्बर सीमा चाहिँ thank you for your offer but I cannot my mind भनेर सोधेको छ नि क्वेसनमा। त्यतिखेर चाहिँ तिम्रो प्रस्तावको लागि धन्यवाद, तर म आफ्नो मन भनेको छ गर्न सक्दिनँ भन्ने चाहिँ परिवर्तन भन्नुपर्छ। त्यसैले तपाईँहरूले त्यहाँ चेन्ज भनेर लेख्नुपर्छ। त्यस्तै नम्बर डीमा छ our exam is approaching but I cannot on my studies भनेको छ। अब परीक्षा नजिकिँदैछ तर म मेरो अध्ययनमा केन्द्रित भन्न पर्यो। त्यसैले तपाईँले फोकस गर्न पर्यो नि, अध्ययनमा मैले फोकस गर्नुपर्छ भनेको हो नि त। त्यसो भएको हुनाले तपाईँहरूले फोकस भनेर लेख्नु होला। त्यस्तै गरेर अर्को छ the meal was very delicious भनेको छ। खाना चाहिँ साँच्चै स्वादिलो थियो, साँच्चै भन्दाखेरि इन्डिड भन्नुपर्छ। त्यसो भएको हुनाले तपाईँले सडनली वर्ड चाहिँ यहाँबाट छोड्नुपर्छ अथवा तपाईँहरूले त्यो लेख्न हुँदैन। यसरी चाहिँ तपाईँहरूको क्वेसन आउने गरेको छ र आएको छ। भाइ बहिनीहरू, यो 2080 को ललितपुरको क्वेसन नम्बर 1 मा आएको चाहिँ एउटा पोइम छ, हेर्नुहोस् त। Read the given poem and write T for true, false for false statement भनेर क्वेसन आएको रहेछ। त्यो यो फ्रम अ रेलवे क्यारिज भन्ने एउटा पोइम हो।
Faster than fairies, faster than witches. मैले नेपालीमा पनि त्यहाँ वर्डहरू राखिदिएको छु, हेर्नुहोला। Bridges and houses, hedges and ditches, and charging along like troops in a battle, all through the meadows the horse and cattle, all of the sides of the hill and the plain, fly as thick as driving rain, and ever again in the wink of an eye, painted station whistle by. Here is a child who clambers and scrambles all by himself and gathering brambles. Here is a tramp who stands and gazes, and there is the green forest stringing the daisies. Here is a cart run away in the road and lumping along with man and road load, and here is a mill and there is a river, each a glimpse and gone forever भनेर यो चाहिँ रबर्ट लुइस स्टिभेन्सले लेख्नु भएको एउटा कविता रहेछ। म यसको नेपालीमा तपाईँहरूलाई भनिदिन अनुमति चाहन्छु र डिफिकल्ट वर्डहरू मैले यहाँ स्क्रिनमा पनि राखिदिएको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ सँगसँगै। र म यसलाई नेपालीमा पनि भनिदिउँ। परीहरूभन्दा छिटो, डाइनीहरू भन्दा छिटो, पुलहरू र घरहरू, झाडी र खाल्टाहरू र युद्धमा सैनिकहरू जस्तै द्रुत गतिमा दौडिरहेको रेल, मैदानभर घोडा र गाईहरू देखिन्छन्, पहाड र मैदानका सबै दृश्यहरू झरी झैँ छिटो ओझेल पर्छन्, आँखा आँखा झिम्क्याउँदै झिम्क्याए झैँ रङ्गीन स्टेसनहरू पार भइसकेका हुन्छन्। यहाँ एक बालक देखिन्छ जो काँडा भएको झाडीमा चढ्दैछ। त्यहाँ एक गरिब मान्छे भड्केर छिटो छिटो उभिएर रेललाई हेर्दैछ। त्यहाँ हरियो मैदान छ जहाँ फुलहरू माला बनाइन्छ। एउटा गाडी सडकमा दौडिरहेको छ, मान्छे र सामान सहित उफ्रँदै अगाडि बढ्दैछ। त्यहाँ एउटा मिल चक्की छ र त्यहाँ नदी बगिरहेको छ। हरेक दृश्य केवल त्यो क्षणका लागि देखिन्छ र सदाको लागि हराउँछ भनेर एउटा कविता लेख्नु भएको छ। म यसको तपाईँहरूलाई सारांश पनि भनिदिउँ, किनभने क्लियरली बुझ्नुहुन्छ। यो लेसन चाहिँ सजिलो छ र ट्रेनमा जाँदाखेरि, ट्रेन दगुरिरहँदाखेरि त्यहाँबाट हेर्दा देखिएका बाहिरका दृश्यहरूको एउटा कहानीलाई कल्पना गर्नुहोस्। तपाईँहरू जब गाडीमा हिँड्नुहुन्छ, गाडीमा हिँड्दाखेरि पनि तपाईँहरू त्यस्तै कुराहरू देख्नुहुन्छ सिसाबाट बाहिर हेर्दा। त्यहीसँग रिलेटेड खालकै एउटा कविता हो यो। यसलाई तपाईँहरूले गाह्रो रूपमा बुझ्न आवश्यक पनि छैन। The summary of from a railway carriage. Summary of the railway carriage. This poem was written by Robert Louis Stevenson, a Scottish writer. The poem describes what the poet sees from a moving train. Everything moves very fast, faster than ferries and bridges, houses, fields, horses, and cattle pass quickly, like soldiers in a battle. Painted station whistle by in the blink of an eye. The poet also sees children climbing and playing among brambles, people standing and watching, and green fields where flowers are strong, cars, miles, mills and rivers pass quickly too. Each thing is only seen for a short time and then gone. The poem shows how fast life looks from a train and the fun of seeing many things in a short time भनेर तपाईँहरूको चाहिँ यसरी चाहिँ समरी लेख्नुपर्ने हुन्छ। म यसलाई नेपालीमा पनि भनिदिउँ भाइ बहिनीहरू। यो कविता स्कटिस लेखक रबर्ट लुइस स्टेभेन्सले लेखेका हुन्। कवितामा रेलबाट देखिने द्रुत दृश्यहरूको वर्णन गरिएको छ। कविले पुल, घर, खेत, जनावर, स्टेसन, बालबालिका र गरिब मानिसहरूलाई रेलको झ्यालबाट छिटो छिटो देख्छन्। सबै कुरा क्षणभरमै देखिन्छ र हराउँछ। यस कविताले रेल यात्राको रमाइलो गति र संसारलाई छिटो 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 समयमा नै हेर्ने सौन्दर्य प्रस्तुत गर्छ भनेर तपाईँहरूले यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। यसमा आएका क्वेसनहरू छन् भाइ बहिनीहरू। टी र फल्स आएको छ।
The poem is about the experience of the speaker's travel by train भनेर तपाईहरुलाई सोधेको छ। यो कविताले वक्ताको अथवा स्पिकरको रेल यात्रा अनुभव वर्णन गर्छ भनेको छ। यो ट्रु हो। Fairies and witches were much faster than the train भनेको छ। यो फल्स हो, किनभने फेरिज र विचेस भन्दा पनि छिटो ट्रेन दौडिने हो नि त। त्यसो भएको हुनाले अलिक उल्टो छ, त्यसो भएको हुनाले यसलाई फल्स गर्नु होला। परी र डाइनीहरू रेलभन्दा छिटो थिए भनेको होइन, रेलभन्दा ढिलो हुन्छन् है। त्यसो भएको हुनाले यसलाई फल्स गर्नु होला। The speaker sees a homeless person who is amazed by the train's view भनेर सोधेको छ। र चाहिँ स्पिकरले चाहिँ घरविहीन व्यक्तिलाई रेल हेर्दै देख्छ भनेको छ। यो ट्रु हो, त्यहाँ तपाईँहरूको लेसनले पनि ट्रु भनिरहेको छ। त्यस्तै गरेर नम्बर डीमा the cart is seen moving rapidly र गाडी अथवा कार्ट चाहिँ छिटो, कार्ट भनेकै प्रकारको रथ भनौँ न, छिटो गतिमा चलिरहेको छ अथवा गाडी छिटो गतिमा चलिरहेको देखिन्छ भनेको छ। यो ट्रु थियो। The poet wants to say that the joy we get from traveling is incredible भनेर सोधेको छ। कविले यात्रा गर्दा प्राप्त आनन्द असाधारण भएको बताएका छन् भनेको छ। यो तपाईँहरूको ट्रु थियो आन्सर। हस्त भाइ बहिनीहरू, thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe. र यसपछि मैले तपाईँहरूलाई डिएलईको पेज नम्बर 3 को हल गरेर म अर्को भिडियोमा राखिदिनेछु भन्दै आजलाई म रमेश राज भण्डारी यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।